हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। र म चाहिँ आज एकदमै युट्युबको बारेमा केही भन्न गइरहेको छु, जुन चाहिँ मेरो च्यानलमा चाहिँ भएको थियो होइन, एकदमै किनकि मेरो च्यानल चाहिँ डिमोनेटाइज भएको छ होइन। र कसरी डिमोनेटाइज भयो, अब हुन्छ कि हुँदैन त्यो चाहिँ म अब भन्ने छ भने तपाईँ कृपया प्लिज भिडियो चाहिँ क्लिक नगरिकन हेर्नु होला होइन, किनकि अहिले चाहिँ मेरो च्यानल डिमोनेटाइज भएको छ। यसको बारेमा किन डिमोनेटाइज भयो, के कारणले भयो, सबै बताउनेछु म होइन हजुरहरूलाई। र प्लिज हजुरहरूले चाहिँ भिडियो हेर्नु होला अन्तिमसम्म, किनभनेदेखि एकदमै गाह्रो हुन्छ होइन, किनकि अब मेरो चाहिँ एउटा आइडी चाहिँ होइन, मेरो आइडी चाहिँ जुन चाहिँ कमल गाउँले भ्लग भन्ने छ होइन, त्यो आइडी चाहिँ मेरो एकदमै लगभग 16,000 भन्दा माथि क्रस भइसकेको छ फलोवर्स होइन। त्यो च्यानल चाहिँ अचानक डिमोनेटाइज भयो साथीहरू। अब किन भयो भन्दाखेरि अब त्यो चाहिँ मलाई फिक्स थाहा भएन होइन, अब किन भयो। अब त्यहाँ चाहिँ अब भनेको थियो, अब के के भ्युजको लागि के के गर्यो भनेर उसले चाहिँ भनेको छ भने तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँ चाहिँ यस्तो चाहिँ लोगो आएर बसेको छ त्यहाँ होइन, मोनिटाइजको उसमा। त्यही भएर तपाईँहरूले पनि होसियार रहनु होला, किनकि मैले चाहिँ एउटा भिडियो हालेको थिएँ रियाक्सन, जुन चाहिँ म भ्लगै सानो अब यसो थोरै थोरै भ्लगहरू गर्थेँ होइन, जाने नजाने यसो सानो सानो भिडियोहरू टक्कटुक्क हाल्थेँ मैले होइन। तर अचानक के भयो भन्दाखेरि तपाईँको डिमोनेटाइज भइदियो। जुन चाहिँ रियाक्सन भिडियो चाहिँ मैले हालेको थिएँ होइन, त्यतिखेर हालिरहेको थिएँ, अनि त्यही भएर चाहिँ अचानक डिमोनेटाइज भयो। म त एकदम परेसान भयो क्या, अब किन अब यसरी भयो होइन, अब बल्ल बल्ल अब कति टाइम लाग्छ होइन, मान्छेहरूलाई एउटा मोनिटाइज गराउनु कति टाइम लाग्छ, कति परेसान हुन्छ होइन। त्यस्तै जुन च्यानल डिमोनेटाइज हुन्छ मान्छे एकदमै ऊ हुन्छ नि त होइन। त्यही भएर हजुरहरूलाई थाहा छ, हजुरहरू सानो चाहिँ युट्युबर हुनुहुन्छ भनेदेखि प्लिज है ध्यान दिनु होला, ध्यान पुर्याउनु होला, एकदम राम्रोसँग बनाउनु होला भिडियोहरू, र राम्रो एकदम आफ्नै अर्ग्यानिक भिडियोहरू हाल्नु होला। नत्र भनेदेखि चाहिँ यो युट्युबले चाहिँ एकदमै गाह्रो गराउँदो रहेछ साथीहरू है। म चाहिँ एकदम भोगेँ, किनकि म पनि अब थोरै अब युट्युब भ्लगहरू बनाएर यसो हालौँ कि अब होइन, यसो रमाइलो पनि हुन्छ एउटा, अब जस्तै हरेकको एउटा सपना हुन्छ नि त युट्युबर बन्ने होइन। मेरो पनि अब एउटा सपना थियो, त्यो अब सपनामा सीमित रह्यो अहिलेसम्म चाहिँ भनौँ न अब, किनकि अब डिमोनेटाइज भयो च्यानलै, अब उडे जस्तो त हो नि होइन। अब के गर्नु अब साथीहरू होइन, एकदमै अब यो यदि तपाईँहरूले कसैलाई चाहिँ यो च्यानलको बारेमा चाहिँ केही होइन बनाउने, च्यानल बनाउने चाहिँ कोही जानकारी छ भने प्लिज कमेन्ट गरिदिनु होला होइन। म चाहिँ उ गरिदिनु पऱ्यो, मेरो च्यानललाई फेरि अब बनाउन सकिन्छ कि होइन, त्यो चाहिँ उ गरिदिनु पऱ्यो प्लिज होइन। हजुरहरूलाई एकदमै थाहा छ भने प्लिज कमेन्टमा लेख्नु होला नम्बर, सकेसम्म यो भिडियो सेयर गरिदिनु होला है तपाईँहरूले, किनकि अब मलाई जस्तो हजुरलाई नै हुनसक्छ। धेरैजना कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ होइन, धेरैजना फेसबुकदेखि लिएर युट्युबदेखि लिएर सबैजना हुनुहुन्छ होइन। त्यही भएर प्लिज सकेसम्म सेयर गर्नुहोस् होइन। यदि तपाईँहरूलाई कुनै चाहिँ नि कुनै हजुरहरूलाई जानकारी छ भनेदेखि प्लिज हजुरले हेल्प पनि गरिदिनु होला यो च्यानल होइन हेर्नको लागि, हेरिदिनुहोस् प्लिज। र कुनै मान्छे अरू कुनै छ भनेदेखि प्लिज भनिदिनुहोस्, नम्बर दिनुहोस् होइन मलाई, किनकि अब सकेसम्म मलाई चाहिँ अब यो बनाउनु पाए हुन्थ्यो भन्नेमा छ होइन, किनकि अब आफ्नो चलिरहेको च्यानल होइन, अब अचानक यसरी हुँदाखेरि अब अलिकति ऊ हुन्छ होइन। त्यही भएर तपाईँलाई रिक्वेस्ट छ होइन, र त्यस्तो नगर्नुहोस्, तपाईँहरू पनि राम्रोसँग भिडियो हाल्नु होला, किनकि मेरो त अब थाहा छैन अब बन्छ कि बन्दैन, अब त्यहाँ त भनेको छ होइन। किनकि अब यो च्यानल यदि डिमोनेटाइज भएर यो चलेन भनेदेखि अरू कुनै च्यानल पनि मैले चलायो भनेदेखि त्यो पनि मोनिटाइज हुने छैन, हजुरको नजरबन्दमा पर्न सक्छ भनेर चाहिँ त्यहाँ भनेको छ। हेर्नुहोस् है, एकदमै गाह्रो हुने छ युट्युब त, झन् के एकदमै धेरै गाह्रो हुने छ साथीहरू युट्युब चलाउनुलाई है। के गर्ने यार, अब मन भएर मात्रै हुँदो रहेछ एकदम। उनीहरूको जुन युट्युब फ्यामिलीमा एकदमै धेरै गाह्रो छ साथीहरू। अनि मैले एकदमै उ गरेँ, भएन। अब कसरी अब त्यहाँ चाहिँ अब मेल पठाउनु भनेको छैन, के मेल पठाउनु, कहाँ अब कसरी पठाउने, अब के के लेख्ने त्यहाँ, अब मेल त पठाउँथ्यो होला, अब कसरी लेख्ने त्यहाँ अरूभन्दा नि त्यो चाहिँ गाह्रो छ क्या, अब लेख्ने के लेख्ने होइन। अब त्यही भएर चाहिँ एकदमै हजुरहरूले कुनै अब जानकारी छ भनेदेखि हजुरहरू प्लिज मलाई गरिदिनु होला होइन। हजुरको नम्बर दिनुहोस् कमेन्टमा, भेटाउनु भएको छ भने प्लिज। हजुरको कोही साथी छ भनेदेखि हजुरहरूको प्लिज होइन यहाँ उ गरिदिनु होला होइन साथीहरू। त्यही भन्दा म चाहिँ अब धेरै बोल्दिनँ होइन, अब किनकि कुनै फेरि बन्यो भनेदेखि अर्को एउटा भिडियो लिएर आउँला होइन। तपाईँलाई माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, सब्सक्राइब गरेको छैन भनेदेखि होइन। प्लिज साथीहरू होइन, तपाईँहरू पनि एकदम सतर्क हुनुहोला होइन, किनकि युट्युब भनेको एउटा कमाउने प्लेटफर्म पनि हो र एउटा हामी जस्तो एउटा नयाँलाई त नयाँ अथवा म जस्तो एउटा साधारण नपढेको मान्छेले चाहिँ गाह्रो हुने रहेछ साथीहरू। त्यही भएर युट्युब चलाउनु, त्यही भएर अब बिदा चाहन्छु। ओके साथीहरू, फेरि अर्को भिडियो यदि च्यानल चल्यो भनेदेखि म होइन हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछु है साथीहरू। Okay, bye.